ल आजको 2082 साल 8 महिना 1 गतेको शिक्षक सेवाको कक्षामा स्वागत छ। आज युनिट 4 विद्यालय र समुदाय सम्बन्ध हैन। ल एक नम्बरमा के छ हाम्रो? गाउँ वा नगर शिक्षा योजना
स्थानीय तहको समिति।
कसले तर्जुमा गर्छ? ए नम्बर अप्सन
प्रधानाध्यापक।
र बी
विद्यालय व्यवस्थापन।
समिति, सी
स्थानीय तहको समिति।
डी मन्त्रालय।
मन्त्रालय।
ल यसको यो क्वेसन पढ्नु त।
जिल्ला शिक्षा योजना सम्बन्धी मुख्य उत्तरदायित्व कसको हो?
कसको?
त्यो शिक्षा विकास तथा समन्वय एकाइ। त्यसको एन्सर हुन्छ नि सर।
कसको?
त्यो
पहिला मैले क्वेसन पढ्न भनेको एन्सर जिल्ला शिक्षा योजना सम्बन्धी
पढ्न सैटा पढ्न
त्यो त क्वेसन पढ्नु।
मुख्य उत्तरदायित्व कसको? ए नम्बर अप्सन
विद्यालय व्यवस्थापन समिति।
तपाईँ भन्नु त बी नम्बर अप्सन कुन हो?
जिल्ला शिक्षा कार्यालय।
अनि सी नम्बर तपाईँ भन्नु सी नम्बर।
शिक्षा विकास तथा समन्वय एकाइ।
यसमा
शिक्षा विज्ञान तथा प्रविधि
शिक्षा विज्ञान तथा प्राविधिक
प्रविधि मन्त्रालय।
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 अनि यसको यो नम्बर क्वेसन,
सबैका लागि शिक्षा एजुकेसन फर अल कस्तो कार्यक्रम हो? स्थानीय स्तर, जिल्ला स्तर, राष्ट्रिय स्तर, अन्तर्राष्ट्रिय स्तर।
यो क्वेसन के हो? सबैका लागि शिक्षा एजुकेसन फर अल कस्तो तहको कार्यक्रम हो? ए नम्बर,
स्थानीय स्तर, जिल्ला स्तर, राष्ट्रिय स्तर, अन्तर्राष्ट्रिय स्तर।
बी नम्बर, सी। ल ल अब यस पहिला सबैजना लेख्ने राम्ररी क्वेसन, त्यसपछि यसको एन्सर कुन हो?
त्यसको स्थानीय तहको समिति। त्यसको सी नम्बर।
कुन नम्बर?
सी।
यता सन्जु,
C number.
यता
सिए नम्बर सर।
त्यसको पनि सी नम्बर।
यसको पनि के?
C number.
गाउँ वा नगर शिक्षा योजना कसले तर्जुमा गर्छ?
स्थानीय तहको समिति।
स्थानीय तहको समिति।
हेलो, ए दर्ता करे के रह्यो प्रकाश प्रकाश
जिल्ला शिक्षा
ए चलानी करे के रह्यो हेर्दा
इकाइ।
ए सबेरे छा लगायल छै।
साइन भए गेल लोक सेवा।
नहि, हाफ छै ने तऽ ठण्डा भए जेतै, ताहि दुआरे नहि
एब त आबो न त आधा घंटा एक घंटा में आबो।
माछ मछली केना नहि छै, कते
अभी हम निकलि गेलियै, अभी लोक सेवा में छी।
मोन खराब
हाँ
ओतऽ फर्स्ट टाइम देखी बड गप करै छै।
तऽ तोरा तभिए फोन केलियै, आब निकलि गेलियै। नहि तऽ आब केओ छ ओतऽ? एतऽ राजकुमारी लोक सेवामे आबि के एगो चिट्ठी लए के जेतै, ओतऽ चलानी छाप लगा के तू हमरा फेर फोटो पठा देबह तबो हेतै। विजय आर नहि छै केओ? विजयके आओर केओ छ ओतऽ?
अथीवला। त खुल्लै छ अभी चलानी? ए त हेर्दै हम फोन करै देखै छी कतऽ छै। हाँ त कुन भयो?
त्यो नम्बरको बी नम्बरको।
जिल्ला शिक्षा योजना सम्बन्धी मुख्य उत्तरदायित्व कसको हो?
त्यो सी नम्बरको। सी नम्बरको।
यता उता लास्टमा यो पढेर आउनुभयो जहाँ आज टपिक घरमा एकदम जाने फ्लाइट पढ्नुपर्छ घरमा गएर, खालि टिकटक भिडियो बनाएर हुँदैन, अलिक गाह्रो छ।
सी नम्बरको। ई गजननी सबटा पोस्ट करे दिमाग खराब कर।
सब म बुझ्छु, अलिक पढ्नुपर्छ के टिकटकहरू त पछि जागिर खाएपछि हो। के हो? जागिर खाएपछि टिकटक बनाउने, घुम्न जाने स्विजरल्यान्ड।
सरी स्विजरल्यान्ड।
अब जागिर खाएपछि पैसा हुन्छ, पैसा भएपछि त जाने।
कहियो सर अगाडि बढा त कहियो।
तर अहिले यो समय भनेको पहिला पढ्ने, पहिला अहिले पढेपछि जागिर खाएपछि अनि पछि घुम्ने हो, पछि टिकटक बनाउने। अहिले यो अवस्थामा टिकटक बनायो भने पछि रुएर रुनुपर्छ र टिकटक पनि बनाउन पाइँदैन।
सही
हाँस्दै।
ठिकै गाइस।
छोरा
ल ठिकै छ, अलिकति हाँस्नु पनि पर्यो। ल, जिल्ला शिक्षा योजना सम्बन्धी मुख्य दायित्व कसको हो?
शिक्षा विकास तथा समन्वय एकाइ सी नम्बर।
जिल्ला शिक्षा कार्यालयमा फेरि नलाउनु। यो विवश भनेको विद्यालय स्तरको योजनाहरू गर्छ,
हो।
विद्यालय स्तरको। तर यो जिल्ला स्तरको जिल्ला शिक्षा कार्यालय पहिला थियो, यसैले गर्थ्यो। पहिला जिल्ला शिक्षा कार्यालयले गर्थ्यो। यसलाई चेन्ज गरेर के गर्यो?
शिक्षा विकास तथा
शिक्षा विकास
तथा समन्वय।
समन्वय।
अब यो
एजुकेसन फर अल।
सबैका लागि शिक्षा, एजुकेसन फर अल कस्तो कार्यक्रम?
सी नम्बरको, सी नम्बर।
राष्ट्रिय स्तर।
राष्ट्रिय स्तर मतलब राष्ट्रिय स्तरको कार्यक्रम भन्नुको के मतलब हो?
सबै।
तपाईँ नै भन्नु त। राष्ट्रिय स्तरको कार्यक्रम भनेको के मतलब हो? जिल्ला स्तरको कार्यक्रम भनेको के मतलब हो? र स्थानीय स्तरको कार्यक्रम भनेको के मतलब, के अर्थ हो? म भन्नु फटाफट। राष्ट्रिय स्तरको कार्यक्रम भनेको के हो? यता
मलाई
राष्ट्रिय स्तरको कार्यक्रम भनेको राष्ट्रभरिमा त्यो कार्यक्रम लागू छ, राष्ट्रभरिमा कार्यक्रम लागू छ। यो कसले आयोजना गर्छ या व्यवस्थापन गर्छ? ल अर्को क्वेसन लेख्नु त। राष्ट्रिय स्तरको शिक्षा योजना कार्यान्वयन गर्ने मुख्य दायित्व, मुख्य उत्तरदायित्व, मुख्य उत्तरदायित्व, मुख्य उत्तरदायित्व। ल, राष्ट्रिय स्तरको शिक्षा योजना कार्यान्वयन गर्ने मुख्य उत्तरदायित्व कसको? ए नम्बर शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा विकास, शिक्षा सम्बन्धी मन्त्रालय, नेपाल सरकार, नेपाल सरकार नलेख्नु, विद्यालय व्यवस्थापन समिति निर्देशक। ल भन्नु त,
त्यसको निर्देशक
त्यो उमालाई के भयो? उमा
आउँदा आउँदैन।
किन?
राष्ट्रिय स्तरको शिक्षा
ल के हुन्छ यसमा?
त्यसको डी नम्बर। डी।
कता चाहिँ
कमी कोन कमी कजा बुझै नहि छै कोन कमी छै। अगर धान काटै छै तकर निर्देशक नहि तहन बी नम्बर के दुईटामे से कुछो
भगवान, कते एग्जाम लेटर कते हमरा टेंशन
की हेतै की हेतै?
हमरा करा देलकै चलानी आ फोटो हमरा पठा
निर्देशक हेतै की हेतै?
तकर सी नम्बर बी नम्बर बहुत।
देलकै, भए जेतै चलानी छाप। अरुण आरो केओ नहि करता? अरुण दोर्जेन
ई सब क्वेश्चन पढ़ि के हमरा तब कहना भी।
केओ छै ओतऽ? देखू तऽ ओकरा अथी राजेश के
थाहा छै, एहि साइड पढ़ने एहि साइड
ओहिमे डी नंबर के हेतै।
ई थाहा नहीं मतलब ई तीन टा क्वेश्चन थाहा छै।
बी नम्बर, बी नम्बर,
तीनटा थाहा रह।
विकास सर नहि हो।
एक डी।
डी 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 थाहा छै।
देखो त
त्यसको कुन हुन्छ?
कुन हुन्छ यसमा?
बी।
कुन डी यता
डी।
B sir.
ए सर।
ए यसमा बी,
बी।
डी।
यो बी हो।
कहने रही दुईटामे से कोनो
राष्ट्रिय स्तरको शिक्षा कार्यक्रम, शिक्षा योजना कार्यक्रम भन्ने त्यो कसले हेर्छ? मन्त्रालय।
मन्त्रालय।
त्यो पनि शिक्षा सम्बन्धी मन्त्रालय। के बुझ्यो?
त्यो राष्ट्रिय स्तर शिक्षाको मन्त्रालय हुन्छ।
हो, शिक्षा मन्त्रालय हुन्छ नि, शिक्षाको लागि छुट्टै मन्त्रालय हुन्छ, स्वास्थ्यको लागि छुट्टै मन्त्रालय हुन्छ, स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, त्यसपछि प्रशासन मन्त्रालय, त्यसपछि अरू कुन मन्त्रालयहरू हुन्छ? शिक्षा, स्वास्थ्य, प्रशासन, रोजगार, खेलकुद,
मन्त्रालय।
मतलब त्यो सम्बन्धी त्यसको सर्वोच्च निकाय भयो। के भयो?
सर्वोच्च निकाय।
भयो।
सर, ओ क्वेश्चन जे देने रहियै 1 लीटर दूधमे, ओहिमे घाटा केना हेतै सर? हमरा ओ समझमे नहि एलै।
घटा तऽ छै, ओहिमे देले छै क्वेश्चन।
सानो
क्वेश्चन
से नहि,
क्वेश्चन छ, सानो क्वेश्चन। ल के छ क्वेश्चन?
घाटा दए के बोले 1 लीटर दूध 50 टकामे किनलकै।
क्वेश्चन देखी ने अथी।
1 लिटर दुध
अँ
50 टकामे किनलकै।
50 रुपैयामा किनेर
हँ।
40मा बेच्यो।
50 रुपैयाँमा किनेर
40मा बेच्यो।
40मा बेच्दा घाटा।
40 रुपैयाँमा बेच्दा। ल एन्सर मिलाउनु भयो सबै।
घाटा। हाँ सर, हम मिलेलियै, हमरा दुईटा आंसर गलती आबै छै।
बा
हम
कति पढ्छ, मेहनती छ अनि टप गऱ्यो कि यता योहरू जस्तो जाने घरमा सुत्ने।
ओ एकटा और आंसर सर। सर, ओ जे छै जे विद्यार्थीके लागि तऽ पुस्तकालय।
पुरा 50वटा क्वेसन मैले एन्सर दिएँ, अब घरमा मिलाउने ठिक छ छैन।
आँय सर, यो सर, विद्यार्थीके लागि तऽ पुस्तकालय हेतै, तऽ अहाँ पाठ्यक्रम देना छै ठीक ए नम्बरके।
1 लिटर दुध पहिला यो गर्ने नि, 1 लिटर दुध 50 रुपियाँमा किनेर 40 रुपियाँमा बेच्दा नाफा घाटा के हुन्छ?
घाटा हेतै ने।
अब यति यति सजिलो क्वेसन सोध्ने होला।
नहि सर, पहिले दिमाग घाटा केना कऽ भेलै से नहि बुझलियै।
50 टाकामे लेलकै, 40 टाकामे बेचलकै तऽ घाटा भेलै।
50 रुपियाँमा कुनै सामान किन्नुभयो अरे, त्यही सामान 40 रुपियाँमा बेच्नु त नाफा भयो कि घाटा भयो?
10 टाका घाटे भेलै। 40 रुपैआमे बेचलकै, घाटा भेलै।
यो कुनै क्वेसन हो?
त्यो त घाटा हुन्छ नि।
50 टाकामे लेलकै, 40 टाकामे बेचलकै तऽ घाटा भेलै ने।
50मा लिन्छ नि, 60मा बेच्छ, त्यसपछि नाफा हुन्छ नि।
म यो क्यामेरा 60,000मा किनेँ, अब बेच्दाखेरि अब मलाई मन लाग्यो बेच्दिनँ, अब कसैले 50,000 दियो त के भयो?
घाटा भयो।
घाटा भेलै ने सरलाई।
यो पनि क्वेसन हो। यो क्वेसनमा कन्फ्युज र एक्जाम, त्यो पनि एक्जाम टपर।
नहि, वएह कहलक एकटा सर क्वेसन अहाँ विद्यार्थीके लागि तऽ सर पाठ्य पुस्तक छै ओकर अथी, तऽ अहाँ पाठ्यक्रम देने छै।
के विद्यार्थीको लागि
ऑप्शन। हँ, पुस्तकलाई हेतै शायद।
क्वेसने
अहाँ देने छै पाठ्यक्रम।
विद्यार्थीको लागि
क्वेसन के हो? क्वेसन त ल
क्वेसने सर हमरा आबै छै।
क्वेश्चने थाहा छैन सर, नहि लागल छै।
क्वेसन छै ककरो?
क्वेसनै बुझेन। ल क्वेसन राम्ररी बुझ्नु ल।
नहि सर, बुझल छै, हम पढ़नो रहियै।
हँ, सर पढ़ेना रे।
नहि, ए नम्बरके देने छै, ए नम्बरके देने छै सर, पाठ्यक्रम नहि हेतै, पाठ्य पुस्तक हेतै।
हँ, पुस्तक हेतै। अहाँ पढ़ेनो छियै सर, तर क्वेश्चन पाठ्यक्रम देल छथिन।
के क्वेसन हो? पाठ्यक्रम
विद्यार्थीको सहयोगी सामग्री सर।
ए सहयोगी सामग्री, त्यसमा सन्दर्भ सामग्री हुन्छ
त्यो पाठ्य पुस्तक हुन्छ।
त सन्दर्भ सामग्री हुन्छ सर?
हो।
हुँदैन सर।
कस्तो
हम पढ़ कऽ देखियौ तऽ, हम पढ़ना छियै,
हँ सर।
सही बात।
हजार दै छै क्वेसन पढ़ना।
कहाँ छ क्वेसन?
देखियौ सर, तऽ आब देखा दै छी।
हँ, सामग्री हेतै।
पाठ्यक्रम भेलै शिक्षक विद्यार्थी दुवैको लागि सहयोगी सामग्री, आ पाठ्य पुस्तक भेलै विद्यार्थीके सहयोगी सामग्री सर।
किताबमे चलै।
सन्दर्भ सामग्री केना कऽ भए गेलै?
कुन क्वेसन हो? म किताबबाट क्वेसन टिप्या हो त कसरी रहनु?
हँ तऽ सर, किताबेबाट ओ क्वेसन सन्दर्भ सामग्री नहि हेतै।
कुन क्वेसन?
क्वेसन नहि छै, हम अथी देखा दै छी अहाँके।
टॉफी।
पाठ्यक्रम र पाठ्यपुस्तक भिन्न होला, पढ्न यो पर्छ यार।
हँ सर, ओ क्वेसन अहाँके गलती छै।
सब रेफरेन्स डिफरेन्स सब लेखेर पढिरहेको छ। मेन क्वेसनहरू पढ्ने हो नि, यही हो सन्दर्भ सामग्री, महत्त्वपूर्ण साधन सन्दर्भ सामग्री।
नहि सर, महत्वपूर्ण अहाँ नहि देने छै, विद्यार्थी सहयोगी सामग्री देने छै। हँ,
सन्दर्भ सामग्री हुन्छ त्यसको एन्सर।
नहि सर, यो
ए
पाठ्य पुस्तक।
किताबबाट मैले त्यो क्वेसन गरेको छु तर
से सर, हम जाइ जाइ चेक करबै किताबमे, पूरा ओहो चैप्टरके पढ़ने रहियै तऽ सब।
हमरो किताब छै, किताब पनि लए के हम देखा तो।
हमहूँ किताबमे देखलियै ओ क्वेश्चन सर, कन्फ्यूज भए गेलै, ओहिमे आंसरे अथी करैमे शायद।
तू तऽ लए के छियै।
अर्को अब के भयो?
देखा।
के
किताबमे देखा गेलै सर।
हजुर किताब अब घरमा पढ्ने नि, अब यहाँ पढेर भयो, अब मैले पढाएको पढ्ने हो।
छोड़ि दे, अथी घरमे देख पाइ।
अब घरमा राम्ररी पढ्ने त्यसपछि ठिक छ।
ओहो।
राम्ररी घरमा आफूले पनि पढेपछि पो थाहा हुन्छ त, अब मैले खालि पढाएर कहाँ हुन्छ। ल ठिकै छ। अब अर्को टपिक के छ? विद्यालय विकासमा समुदाय परिचालन। विद्यालय विकासमा समुदाय परिचालनका उपायहरू के के हुन्? विद्यालय विकासमा समुदाय परिचालनका उपायहरू के के हुन्? सचेतना अभिवृद्धि, अभिभावकले आफ्नो बाल बच्चालाई स्कुल पठाउने, स्थानीय स्रोत साधन उपलब्ध गराउने। डी नम्बरमा सबै। ठिकै छ। फटाफट लेख्ने।
ल पहिला यो दुईटा गर्ने, दुईटा नि 1 2 3 4। यो मेटियो कि मेटेन?
मेट दे मेट दे भए गेल छै, मेट दियौ ने।
पहिला आन्सर भएन नि, ल आन्सर पहिला गर्ने।
अँ।
सी नम्बर के भने स्रोत साधन, डी नम्बर सबै। ल
सर कोन ऐप खोलै छै तऽ क्वेश्चन मतलब सर्च करै छै? कोन ऐप खोलै छै?
कोन
मतलब कोनो क्वेश्चन एहन नहि होइत रहै छै तऽ
त्यो त गुगलहरूमा हेर्ने,
गूगल सर्च भिडियो चलल छै, ओकरा वीडियो चलल।
गूगल वलामे सर नहि होइ छै।
किताब पढ्ने नि, गुगलमा
नहि सर, आब एहन कन्फ्यूज वाला भए जाइ छै ने कोनो तऽ।
सर्च गर्नु पर्यो गुगलमा।
नहि सर, गूगल तऽ मतलब स्कैन करैत रहै छै तऽ चलि आबै छै ने सर। स्कैन करै छै गूगलमे तऽ आबै छै ने
केना स्क्यान?
स्कैन तऽ दोसर मान्छे दोसरमा करतै।
क्वेसन के राखे स्क्यान करबै त आन्सर चलि त।
सर, आबै छै ने ऐप। नहि, ऐपो होइ छै, लेकिन कोन कोन ऐप होइ छै ने पता।
पहिला क्वेसन गर्ने।
गुगलमा सर्च गरेर नै आउँछ त्यो त सर्च। त्यसको डी हुन्छ।
कुन डी?
डी।
यता यता अर्को कुन हुन्छ?
डी सर।
डी।
विद्यालय विकासमा समुदाय परिचालनका उपायहरू के के हुन्? सचेतना अभिवृद्धि, अभिभावकले आफ्नो बालबच्चालाई स्कुल पठाउने, सी स्थानीय स्रोत साधन उपलब्ध गराउने,
स्थानीय स्रोत साधन उपलब्ध गराउने।
डी सबै। कुन?
सबै।
सबै। विद्यालय बजेट कसले तर्जुमा गर्छ?
विद्यालय व्यवस्था अथी होइन,
प्राध्यापक।
प्रले
प्राध्यापक।
प्राध्यापक।
प्रधान अध्यापक।
प्रधान अध्यापक।
प्रधानाध्यापक।
कसले?
प्रधानाध्यापक।
प्रधानाध्यापक हुन्छ। प्रधान
प्रधानाध्यापकज्यू।
भन्ने बेलामा प्रधानाध्यापक लेख्ने बेलामा प्रधानाध्यापक।
अध्यापक।
विद्यालय बजेट कसले स्वीकृत गर्छ?
विद्यालय व्यवस्थापन समिति।
यता
विद्यालय व्यवस्थापन।
विद्यालय व्यवस्थापक।
विद्यालय, यसको डाइरेक्ट आन्सर, फेरि अप्सन होइन योहरू। यसमा विद्यालय कोषको सञ्चालन कसले गर्दछ?
कसले गर्छ?
विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा निजले तोकेको सदस्य, प्र अ ए र डी दुवै, कुनै पनि होइन।
ए र बी दुवै छ। सी
कुन हुन्छ?
सी।
सी। यता लास्ट बेन्च, यता उषा,
सी। सी।
के बुझियो यो सी नम्बर कसरी भयो? कुन हुन्छ?
विद्यालय।
कुन हुन्छ?
विद्यालय कोषको सञ्चालन कसले गर्दछ? लास्टमा लक कर दिया जाए।
कतेको क्वेसन छै सर?
हाँ?
प्राइजो कहि दियौ कतेको क्वेसन छै।
अब अस्तिको 300 रुपियाँ दिन त गाह्रो छ पुरा।
के गाह्रो छ सर?
सर यो
गाह्रो छ 300
नै सर, ओइ त भेल 300 150 टका भेल छै।
300 आब कहि 150 कनि दिनमे कतै कोइ टका।
150, 150, 150 हो।
सर, ओहिमे से कहने छलियै।
नहि कहने
नासु र शिक्षक सेवा।
से नहि कहने रहियै सर, ओहि दिना कहने 150 300।
अरे बाबा, सूचनामा हेर्नु पर्यो नि पहिला। यो टोटल मिलाएर 300 प्राइज हो, 300 एक्जाम प्राइज।
होइन सर,
नहि कहने रहियै, फुटाके ओहिना कहले
सर 300 कहने छियै।
यो टोटल मिलाएर 300 प्राइज एक्जाम थियो
300।
भैया।
नि अस्तिको जाँचको। नोटिस हेर्नु न,
सर त 300 कहले।
300 प्राइज एक्जाम त हामीले दुईजनालाई, एउटा नासु टप गर्नेलाई र अर्को शिक्षक सेवा टप गर्ने।
शिक्षा चल हटा में जाँच लगे अपनो आप तो बुझबी ने करतै क्वेश्चन ठीक है
होइन त जाँच हामीले दिन्छौँ। अब सम्भवतः
सर, त्यो क्वेसन आइ सर, यो क्वेसन फस्दै पनि हो कि नहि
13 गते समान कार्यक्रम हामीले आयोजना गर्छौँ।
13 गते।
अब मिलाउनु पर्छ व्यवस्था, कुन गेस्टहरू आउँछ, गेस्टहरूलाई फोन गर्नु पर्यो, गेस्टहरूको टाइम छ कि छैन, कि त्यसै म उठाएर 300 रुपियाँ बाँडिदिनु। प्राइज हो नि, प्राइजमा त एउटा समान कार्यक्रम हुन्छ, गेस्ट हुन्छ, त्यहाँ माला उडाइन्छ, खाता लाइन्छ, त्यहाँ आफ्नो मन्तव्य दिनुपर्छ जो जो प्राइज जित्यो।
सर, यो ओहि क्वेसनमा से कोनो फस्दै कि नहि?
अब क्वेसन त्यस्तै त्यस्तै आउँछ, क्वेसन फस्न सक्छ, राम्रै क्वेसनहरू थियो।
फर्स्ट हो।
अब फस्छ नै भने मैले क्वेसन थोरै सेट गरेँ।
सर, लास्ट लास्टमा सर एक और ल्याला।
लास्टमा अब त फेरि हुन्छ जाँच।
त्यही त सर।
अब
15-16 गते।
हो सर,
तपाईँहरूले
फेरि हुन्छ।
फेरि प्राइज अब हुँदैन, प्राइज कहाँ
जाँच मात्रै सर, जाँच
प्राइज सर नदिने।
आम्दानी छ त एउटा जाँचको 2-3 हजार खर्च पर्छ।
गर्ने मात्रै।
2-3 हजार।
तपाईँलाई सानो मजाक लागिरहेछ यस्तो कुरोहरू, जाँच क्वेसन टाइप गराउने यो, त्यसपछि स्कुलवालालाई दिने, त्यसपछि जो खटिन्छ त्यहाँ कर्मचारीहरू त्यसलाई खाजा नास्ता दिने।
सर, एना तऽ पैसा नहि सर। नहि सर, आनन्द करि कऽ लए लेब, क्वेसन टाइप करि कऽ आनि लेब, मतलब क्लासेमे लए।
क्वेसन टाइप कहाँ गर, क्वेसन टाइपवालालाई लिँदैन 1000।
शिक्षक सेवा वाला के मात्रै।
1000 के
तपाईँहरूलाई मजाक लाग्यो।
ला लेती त्यही।
यस्तै हुन्छ जाँच भनेको के मजाक भइरहेछ।
जते मतलब सर इक्जाम देने छै ओते विद्यार्थी अथी भेल जाइ छै, ताहि खातिर कहै छी सर।
ठिकै। के तपाईँहरूले अब त्यो पछिको कुराहरूलाई अब पैसा तैसा कुरा यहाँ नगर्ने पछि ल।
पैसा तऽ नहि कहलहुँ सर, मतलब इक्जाम जते विद्यार्थी दै छै ने ओते विद्यार्थी अथी भए जाइ छै, मतलब पूरे।
हो त त्यो त हुन्छ, त खर्च कसले बेहोर्छ?
खर्च अब लास्टमे के भयो हजुर, 60,000 रुपियाँ महीना।
60,000 कसले कसले त्यति कमाउँछ? 40,000 छ तल, 35 38,000,
सर, 40,000।
त्यसमा 1000 खर्च
40,000 सर कम भेलै महीना।
40,000मा दाल भात पुग्छ डेलीको।
पुग्छ नि सर।
पुग्छ नि सर।
फेरि आफूले खाने, बुढी होला, बच्चा होला,
कतिवटा छ सर?
कतिवटा बुढी हुन्छ।
बच्चा। बच्चा के भन्छ?
बुढी छैन अहिले बुढी हुन्छ
छैन सर।
त बुढी भएको लागिरहेछ,
कति एज भएको छ सर?
मतलब बिहे भएको लागिरहेछ कि बिहे नभएको?
बिहे भएको छ।
सरले
बिहे भएको छैन, अब गरिहाल्ने, अब गरिहाल्ने, अब खोजिरहेको छु, खोजिरहेछन्, अब राम्रो भेटायो भने।
कर्मचारी भइसक्यो पनि बिहे भएको छैन सरको। बाप नै सर, पैसा निकै लगतै, 20,000 टका महीना।
15-20 लाख।
मेरो पहिला विद्यालय कोषको
कम्तीमा 15-20 लाख रुपियाँ।
15-20 लाख ल्याउँछ।
विद्यालय कोषको सञ्चालन
आइ काल्हि के बियाह करै छै पैसा दए कऽ।
ना कमबै छै तऽ नहि दै छै।
अपने
पैसा नलिने, ल पहिला पढ,
नलिने सर।
नलिने।
नलिने। विद्यालय कोषको सञ्चालन,
एते सुधरि जेतै नेपाल सर तब तऽ।
विद्यालय कोषको सञ्चालन कसले गर्छ? यसमा ए र बी दुवै कसरी?
ए र बी दुवै सर।
हमरा बियाहमे सर 8 लाख टका लए लेलकै, विदेशिया लड़का छै, 8 लाख लए लेलकै।
पहिला यो गर्ने, अब क्यामेरा चलिरहेको छ, मोबाइल।
सर
विद्यालय कोषको सञ्चालन कसरी भयो दुईटा?
चुप न ये।
विद्यालय कोषको सञ्चालन कसको? ए र बी।
दुवै।
दुवै।
कसरी गर्छ अब कोषको सञ्चालन?
विद्यालय व्यवस्थापन कोष समिति प्रमुख।
उसको सञ्चालन कसले गर्छ?
अध्यक्ष।
विद्यालय व्यवस्था समितिको अध्यक्ष सर। यो अध्यक्ष त वएह विद्यालय व्यवस्थापन समितिएमे से रहै छै ने?
व्यवस्थापन समितिको
तऽ वएह से जे रहै छै तऽ ओहि दिनमे क्वेश्चन अध्यक्षो देल छलै।
वा निजले तोकेको सदस्य एकजना र प्रहरी, यो दुवैको संयुक्त निर्णयले के गर्छ?
अध्यक्ष विद्यालय कोषको सञ्चालन।
संयुक्त निर्णय हुनुपर्छ के 1 रुपियाँको डट पेन किन्दा पनि यो दुईटासँग सल्लाह हुनुपर्छ, वा 1 लाख या 1 करोडको पनि खर्च गर्दा
दुईवटा सवाल।
दुईटाको सल्लाह वा हस्ताक्षर या निर्णय हुनुपर्छ। हेडमास्टरले एक्लै चाह्यो भने हुन्छ?
हुँदैन।
यो दुवैको कि त अध्यक्ष नै हुनु पर्यो वा निजले तोकेको सदस्य, उसले भन्नु पर्यो कि यसले गर्दा पनि हुन्छ।
सदस्य।
यो र यो दुवैको संयुक्त निर्णयले, बुझ्यो?
हो।
यस्तो कुरोहरू बुझ्ने, बजेट कसले गर्ने, बजेट यो अनि कसरी कार्यान्वयन हुन्छ बजेट। यो भनेको बजेट कार्यान्वयन हो। कोष सञ्चालन भनेको के हो?
बजेट।
बजेट कार्यान्वयन।
कार्य।
हरेक कुरामा त्यही हो, तर्जुमा, कार्यान्वयन, अनुगमन र मूल्याङ्कन। तर्जुमा भनेको अब के के गर्ने नगर्ने भनेर एउटा खाका टिपोट गर्ने भनेको त्यसलाई के हो? तर्जुमा। अब त्यो खाका टिपोट गरेकोलाई लागू गर्ने भनेको के हो? कार्यान्वयन। के हो? कार्यान्वयन। कार्यान्वयन या कोष सञ्चालन, बुझ्यो? अब सञ्चालन त भयो, त्यसको अनुगमन अब कसरी हुन्छ? विद्यालय कोषको लेखा परीक्षण, विद्यालय कोषको लेखा परीक्षक भनी कसले नियुक्त गर्दछ? गाउँ वा नगर शिक्षा समिति, गाउँ वा नगर शिक्षा समिति, शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा विकास तथा समन्वय इकाइ, अरू के हुन्छ? शिक्षा मन्त्रालय, नेपाल सरकारको मन्त्री परिषद। यस्तो कुरोहरू इम्पोर्टेन्ट हुन्छ। तर्जुमा, कार्यान्वयन, अनुगमन र मूल्याङ्कन, हरेक कुरा यही हो। सुधार योजनामा पनि यही हो। सुधार योजना पनि तर्जुमा, कार्यान्वयन, अनुगमन र मूल्याङ्कन। बजेटमा पनि तर्जुमा, कार्यान्वयन, अनुगमन र मूल्याङ्कन, हरेक कुरामा त्यही छ। त्यही भएर बजेट चक्र, योजना चक्र भनेको यही कुरो हो। के के गर्ने नगर्ने भन्ने कुरो तर्जुमाले निर्धारण गर्छ। अब त्यो तर्जुमा भएको कुरोहरूलाई रियल लाइफमा उतार्ने या त्यसको कार्यान्वयन गर्ने, र त्यो कार्यान्वयन भइसकेपछि सही दिशामा लक्ष्य अनुसार काम भयो भएन या जुन उपलब्धि हामीले हासिल गर्न खोजिरहेको थियौँ त्यो हासिल भयो भएन भनी चेक जाँच गर्ने। चेक जाँच गर्ने भनेको के हो? चेक जाँच गर्ने भनेको
लेखा परीक्षा।
लेखा परीक्षण अथवा हिसाब किताब चेक जाँच गर्ने। के हो?
लेखा परीक्षण।
हिसाब किताब चेक जाँच गर्ने। कति बजेट थियो, कहाँ कहाँ खर्च भयो, कसले हिनामिना गर्यो, किन गर्यो, को दोषी छ, सब पत्ता लगाउने कसको काम हो?
लेखा जोखा परीक्षण।
फेरि म चाहिँ लेखा परीक्षण, लेखा जोखा।
मूल्याङ्कनमा भइहाल्यो नि।
मतलब अनुगमन मूल्याङ्कन एकै कुरो हो, यस्तो उस्तै। अनुगमन भनेको प्रथम चरण, मतलब अब कुनै काम भइरहेछ गएर अनुगमन गर्ने, तर त्यो काम सकिहाल्छ भने के गर्ने? मूल्याङ्कन। मतलब सहीमा के के भयो भने। ल अब छिटो गर्ने, अब सकाइदिने ल। 56 20।
विद्यालय कोषको लेखा परीक्षण कसले नियुक्त गर्दछ? गाउँ शिक्षा समिति।
ल भन्ने ल। फुल फर्म पनि आएर आउँछ, त्यही भएर फुल फर्म पनि कहिलेकाहीँ आउन सक्छ जाँचमा। त्यो पनि शिक्षा सम्बन्धी भएको फुल फर्महरू। यिनीहरू शिक्षा सम्बन्धी काम गर्छ। संस्थाहरू के गर्छ? शिक्षा सम्बन्धी काम गर्छ। के गर्छ?
शिक्षा सम्बन्धी काम।
शिक्षा सम्बन्धी।
शिक्षा सम्बन्धी काम गर्छ। ल जति भने सकाइदिने,
भोलि कुन च्याप्टर हुन्छ सर? सकियो यो च्याप्टर।
सकिहाल्यो। एउटै च्याप्टर अब 2 वर्षसम्म पढाउने, फेरि जाँचमा त्यही च्याप्टर पनि आएन भने
यहाँ सबमा कनि कन्फ्युज भए जाइ छै, शिक्षा नगर शिक्षा।
अलि सानो सानो टपिक लेखेर राख्ने नि, अनि ठ्याक्क जाँचको बेला सरसर्ती हेर्ने। यस्तो कुरो अब यसमा कन्फ्युजन हुने कुरो छ। अब तर्जुमा कसले, स्वीकृत कसले, लेखा परीक्षण कसले, कार्यान्वयन कोष सञ्चालन कसले, यस्तो कुरोहरू ठ्याक्क एक एक लाइनमा, फेरि पुरै लेख्नु पर्दैन, एक एक लाइनमा लेख्ने एउटा छुट्टै पेजमा, त्यो जाँचको बेला रिभिजन गर्ने। क्वेसन पुरै पढ्न थाल्यो भने त कहाँ हुन्छ, खालि ठ्याक्क एउटा पेजमा कसले कसले स्वीकृत, कसले यो, कसले यो, ठ्याक्क ठ्याक्क लेख्ने। फेरि हरेक च्याप्टर पुरै ए टु जेड युनिटको एउटै युनिटको मात्रै सबभन्दा अन्तिम पन्नामा सर्ट सर्ट कुरोहरू जो जाँचमा एकचोटि पढ्यो भने ठ्याक्क दिमागमा आउँछ। अरू सामान्य क्वेसनहरू त टिक लगाइहालिन्छ, तर यो क्वेसनहरू ठ्याक्क मिलाउनु, यो क्वेसनहरू ठ्याक्क मिलाउनुपर्छ।
ए लास्टसम्म तुरन्त नै।
अरू सामान्य भनेको के हो त? विद्यालय को विकासको लागि समुदाय परिचालनको उपाय के हो, योहरू त आफूले पनि लाउन सकिन्छ। के हुँदैछ?
B number. B B.
B यता,
D number.
D यता,
D D number.
D। शिक्षा विकास तथा अब विद्यालय भनेको त एकदम सूक्ष्म रूप हो, समुदायमा हुन्छ। अब त्यसको लेखा परीक्षा कसले नियुक्त गर्छ? मन्त्रालय, मन्त्री परिषदले। त्यसैको नजिक भएको इकाइले नियुक्त गर्नु पर्यो नि। तरबार नङ काट्नु छ त नेल कटर युज गर्नुहुन्छ कि तरबार युज गर्नुहुन्छ?
Nail cutter.
नकटा।
जुन काम नेल कटरले भइरहेछ आसानीले, त्यसको लागि तरबार युज गर्नुहुन्छ?
छैन।
छैन। छैन।
हो, यो भनेको नेल कटर भयो कसको लागि? विद्यालयको लागि।
विद्यालय।
यो तरबार एकैचोटि तरबारैले काट्ने।
त्यो
विद्यालयको नजिक भएको के हो? कि त यो कि यो। मन्त्रालय पनि त केन्द्र स्तरमा हुन्छ, केन्द्र स्तरमा आउँछ नि मन्त्रालय काठमाडौँ। अब सानो विद्यालयको लागि काठमाडौँ जान्छ मान्छे यताउता गर्नु ओहोरदोहर। मन्त्री परिषद त त्योभन्दा पनि ठुलो भयो। विद्यालयको नजिक भनेको कि नगर गाउँमा नगर शिक्षा समिति या शिक्षा विकास तथा समन्वय, यो जिल्ला स्तरको अफिस।
समन्वय।
त पुरै जिल्लामा लेखा परीक्षा कसले नियुक्त गर्छ? कसले?
समन्वय।
बुझ्यो? यो त्यही अनुगमन मूल्याङ्कन यही हो। भनेको के हो? अनुगमन मूल्याङ्कन। बजेटको अनुगमन मूल्याङ्कन कसले गर्छ सोध्यो भने के गर्ने?
शिक्षा विकास तथा समन्वय।
कसले नियुक्ति गर्छ? नियुक्ति कसले गर्छ? लेखा परीक्षकले गर्छ। मान्छे खटाउँछ नि जाँच गर्न, बाहिरबाट मान्छे जान्छ खट्न। हाम्रो नगरपालिका गाउँपालिकामा पनि आउँछ।
इक्जाममा त बाहिरबाट इक्जाम हुन्छ नि, त्यसमा त।
त्यसको एक्जाम हुन्छ।
होइन,
कसको?
स्कुलहरू।
स्कुलको यो एक्जाम हो, लेखा परीक्षा भनेको एक्जाम हो।
होइन,
दोसर दोसर बात करियौ।
बजेट के के खर्च गर्यो, कहाँ खर्च गर्यो, हिसाब किताब फाइलहरू चेक जाँच गर्न आउँछ बाहिरबाट। कहाँबाट?
बाहिर
माथिल्लो इकाइबाट।
सिडिओ कार्यालय।
सिडिओ होइन। लेखा परीक्षक भनेको एउटा पद पनि हो के, व्यक्ति हो। त्यसको लागि पढाइ सढाइ हुन्छ, योग्यता हुन्छ, जागिर हुन्छ। लेखा परीक्षकको पनि पद हो त्यो। अडिटर जेनरल महालेखा परीक्षक त्यो छुट्टै हो, यो नगरपालिकाहरूमा आउँछ त्यो। यो विद्यालयको लेखा परीक्षा कसले गर्छ? कसले नियुक्त गर्छ?
शिक्षा विकास तथा समन्वय एकाइ।
इकाइले नियुक्त गर्छ अनि चेक जाँच हुन्छ विद्यालय। बुझ्यो? यो गैल भएस पानीमा।
बुझलियै सर। गेल।
युनिसेफको full form.
Unicare national international C ई भनेको एजुकेसनल,
United Nations,
United National International
United Nation के? हेलो हेलो, नमस्कार।
5 बजे चलाना
ए हाँ, सरकारको ए अभी लोकसेवा क्लासमा छु। अभी भयो 5 बजे।
कतऽ
सर बिहा भेल छै?
नहि भेल छै सर, कहै छै नहि भेल, देखबै भेल छै।
नहि कच्चा
कोइ हेतै सर, अपना से कहि देबै।
थाल बच्चा
नहि, नहि भेल छै,
एज
भए गेल छै।
हम कन्फ्यूजन होइए सर, बियाह शादी नहि भेल।
नहि भेल छै। हँ, हमरो लागै छै नहि भेल छै।
ल,
आब करबै तब सर के देतै पैसा।
United Nation
National International Children Educational Fund.
यसको यो आउन सक्छ question, United Nations Educational Scientific and Cultural Organization। यो यादै गर्नुपर्छ। यसमा फेरि कहिलेकाहीँ यो एजुकेसनको सट्टामा अर्कै देला, एबिसिडी। अस्ति त जाँचमा यस्तै आउँथ्यो नि क्वेसन एक दुईवटा, डिभिडी वाला। अरू कुन आएको थियो? डिभिडी वाला फुल फर्म आएको थियो। यसमा इन्डस्ट्रियल होइन, इन्टरनेसनल लेख्नु त।
त्यही त भन्छ सर, भन्नु न, इन्टरनेसनल हुन्छ सर के।
United Nations International Children
Educational Fund ठिकै छ sir.
Children Emergency Fund, education होइन, इमर्जेन्सी।
इमर्जेन्सी हुन्छ।
लिख त इमर्जेन्सी।
हो, यस्तैमा झुक्याउने हो जाँचमा। म झुक्याउनको लागि गल्ती लेखेँ,
हाम्रो त पढाइ नेसनल हेतै सर, इन्टरनेसनल
बुझ्यो? ल, आज कति गते? 8 महिना 1 गते शिक्षक विद्यालय कोषको लेखा परीक्षा कसले नियुक्त गर्छ? गाउँ नगर शिक्षा समिति। त्यसपछि के छ? शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा मन्त्रालय अनि नेपाल सरकारको मन्त्री परिषद। र अर्को युनिसेफको फुल फर्म, युनेस्को फुल फर्म। र छिटो टाइम सकिन्छ, राति हुँदैन।
सर, हाम्रो बोलाबै ने बिहाको
पहिला पहिला केटी भेट्नु पर्यो नि बिहे गर्नु।
भोज खाइले सर। सर भेटतै नहि तऽ सर केतना कमी छै सर।
राम्रो।
तऽ भोज नहि हेतै सर तब।
तऽ कोनो से करि लेतै, कमी छै तऽ कोनो से नहि ने करतै।
आँय, कोनो से करता है सर, ओते पढ़ै तऽ ओते पढ़ल लड़कियो ताकि।
नहि कहतै तऽ तैयो चलि बुझ
छिटो छिटो गर्नु सकियो। ल ल, तपाईँले भन्नु त अलिकति के के पढ्यो अनि सकाइदिने।
अच्छा, भन्नु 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 भन्नु।
आज के के भयो फर्स्ट डेदेखि?
कहियो ने उठनु।
फटाफट टपिक मात्रै भन्ने, पुरै भन्नु पर्दैन। यो सम्बन्धी, यो सम्बन्धी पढियो।
गाउँ नगर शिक्षा योजना यो चाहिँ पढ्नु।
तू पढ।
ओकरा।
अपने से पढ़ न, पैसा नहीं बुझै छै।
फटाफट अलिकति टपिक मात्रै, कुनै पुरै पढ्नु पर्दैन।
विद्यालय सुधार योजना तर्जुमा गर्ने, त्यो गाउँ नगर शिक्षा योजना, त्यसपछि जिल्ला शिक्षा योजना,
अरू? त्यसपछि?
सबै लागि शिक्षा एजुकेसन फुल फ्रम अल, त्यो राष्ट्रिय स्तरको शिक्षा योजना, विद्यालय विकास समुदाय परिचालन, विद्यालयको बजेट कसले तर्जुमा गर्छ?
ल ल आरती।